नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पूर्वको भोजपुरको इतिहास आफैमा वैभवशाली छ। सडक समयमा नपुग्दा विकटताको परिचय पनि बोक्यो यसले। तर आफूसँग भएको कला, सिप र शिल्पीले धनी यो जिल्ला देशभरि नै खुकुरीको र करुवाको कथाले पनि चिनियो। हरेक घरको भान्सामा प्रयोग हुने झर्के थाल होस् या काँसका सामग्रीहरू भोजपुरवासीको मेहनत र पौरखले नेपालमा अलग्गै पहिचान बनाउन सफल भएको छ लामो समयदेखि। तर अहिले धातुका यही सामग्रीहरू उत्पादन गरेर ख्याति कमाएको भोजपुरको टक्सार बजार भने अहिले आफै थाक्दै गएको छ। उद्योगका लागि चाहिने कच्चा पदार्थ र जनशक्तिको अभावका कारण देश विदेशमा ख्याति कमाएका टक्सार उद्योगहरू सङ्कट पर्दा कतिपय उद्योगहरू बन्द नै भइसकेका छन्। टक्सारको त्यो पुरानो ख्याति र यसले यही ख्याति मार्फत देश विदेशमा जोडेको साइनोको रक्षाका लागि राज्य र प्रदेश सरकारकै ध्यान तानिन आवश्यक देखिएको छ। यो रिपोर्ट।
भोजपुरको टक्सार बजारमा रहेको धातु उद्योगहरू अहिले दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेका छन्। स्थानीय स्रोत र साधनको अभावका कारण देशकै पुरानो धातु उद्योगहरू मध्येको टक्सारका धातु उद्योगहरू सङ्कटमा परेको हो। लाखौं मूल्यको धातुको सामग्री उत्पादन गर्दै देश तथा विदेशमा समेत ख्याति कमाएको टक्सारका धातु उद्योगहरू अहिले आवश्यक कच्चा पदार्थ र दक्ष जनशक्ति पलायन हुँदै गएपछि सङ्कटमा परेको छ। दुई दशक अघिसम्म सयौंको संख्यामा रहेका धातु उद्योगहरू अहिले आएर दुई चारवटामा सीमित भएका हुन्। धातु उद्योग सञ्चालनको लागि कोइला अर्थात् गोल, कच्चा पदार्थ र दक्ष जनशक्तिको अभावका कारण सङ्कटमा परेको स्थानीय व्यापारी नरेन्द्र राज शाक्यको गुनासो छ।
अहिले टक्सारमा मुख्य हामीलाई कोइला, लेखको कोइला जुन कामको लागि आवश्यक चाहिने कोइला हो, अनि पत्रु अनि मैन यस्तै कच्चा पदार्थहरू आवश्यक छ हामीलाई। पहिले त टक्सार नमुना हो, धातुको नमुना केन्द्र पनि हो। अहिले जुन त्यही धातुहरूले धातु कच्चा माल नभएकोले सुनसान जस्तो भएर टक्सारी खाली भए जस्तो भएर छ अहिले सर। डाक्टर साहबले भने अब अलिक सक्नेहरू छोराछोरीहरू सबै बाहिर गई बुढाबुढी त्यस्तै छन्, अलिअलि काम गरेछन्, त्यो पनि अब रोक्ला जोक्ला काम बन्द हुने जस्तो समय आइरहेको छ अहिले कच्चा पदार्थले गर्दाखेरि सर। घरेलुबाट पनि हामीले त सहयोग भनेका थियौँ, तर पनि अब कोइला खोलेको छ तिमीलाई रोकेको छैन भन्छन्, तर माथि लेखा पनि आएको होइन।
राणा शासनकालदेखि नै धातु उद्योगले प्रसिद्धि कमाएको टक्सारका उद्योगहरू बन्द भएपछि सो क्षेत्रका मानिसहरू पलायन हुँदा बजार समेत सुनसान बनेको छ। अहिले थोरैको संख्यामा रहेका धातु उद्योगहरूले भोजपुरको मागलाई समेत पूरा गर्न सकेका छैनन्। उद्योगलाई अहिले टटकारो आवश्यकता कोइला, कच्चा पदार्थ, मैन र दक्ष जनशक्ति देखिएको छ। यहाँका धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जीवित गराउन व्यवसायीहरूलाई स्थानीय स्तरबाट अभिप्रेरित गराएर औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सके संरक्षण गर्न सकिने स्थानीय व्यवसायीहरूको भनाइ छ।
पहिला पहिला यहाँ चाहिँ तपाईँको कालीगढ पनि प्रशस्त, अब जुन धातु बनाउनको लागि चाहिने कच्चा पदार्थहरू भयो यी पनि प्रशस्त मात्रामा पाइने। जस्तो यसको लागि मेन चाहिने सामान भनेको कोइला र पत्रु होइन। यो प्रायः कोइला सुन्तलेबाट ल्याउने र कच्चा पदार्थहरू काठमाडौँबाट ल्याउने र त्यतिखेर प्रशस्तै मात्रामा कालीगढ र त्यो भएको हुनाले अहिले त्यस्तो के सामानहरू प्रशस्तै उत्पादन हुन्थ्यो। हाल आएर चाहिँ के हो भने लगभग यो 20-30 वर्षको बिचमा आएर चाहिँ मान्छेहरूले चाहिँ अब जब टक्सारमा नेवारहरूको बस्ती कम हुँदै गए र उनीहरूले आफ्नो सिपहरू पनि यहाँबाट अर्को ठाउँ सार्दै गयो क्या।
ऐतिहासिक कालदेखि नै प्रसिद्धि कमाएको टक्सार धातु उद्योग हाल आएर बन्द हुँदै गएका छन् भने भोजपुरको मौलिकता पनि हराउँदै गएको छ। त्यसैले भोजपुरको मौलिकता र साखलाई जोगाउन स्थानीयसँगै राज्यले पनि पहल कदमी गर्न आवश्यक छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। होमस्टे पछिल्लो समय ग्रामीण पर्यटकसँग जोडिएको मौलाउँदै गएको संस्कृति हो। गुन्द्रुकको झोल र साँधेको भटमाससँग स्थानीय परिकारका साथै गुन्द्रीमा निन्द्रा साट्न रमाउने शौकिनहरूका लागि होमस्टे आकर्षण गन्तव्य बन्दैछ। नेपालका हरेक जिल्लामा अर्थात् ग्रामीण भेगमा होमस्टे फस्टाउँदै गर्दा यसले पूर्वको रमणीय तेह्रथुम जिल्लालाई पनि अछुतो राख्न सकेन। अहिले तेह्रथुमको आर्फा स्थित खामलालुङमा सञ्चालित खोर्देन सामुदायिक होमस्टे नमुना बनेर पेश भएको छ।
पर्यटकीय हिसाबले पनि प्रचुर सम्भावना भएर पनि ओझेलमा परेको खामलुङ क्षेत्रमा होमस्टे सञ्चालनमा आएपछि यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्ने विश्वास गरिएको छ। लिम्बू जातिको सांस्कृतिक पक्षहरू झल्कने र पेश गरिने यस होमस्टे लिम्बू जातिको संस्कृतिको संरक्षणका लागि पनि कोसे ढुङ्गा बन्ने संकेत देखिएको छ। यो रिपोर्ट।
ग्रामीण पर्यटनको विकास र प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले तेह्रथुमको 8 राई गाउँपालिका 2 खाम्लालुङमा खोरङदेन सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएको छ। पर्यटकीय दृष्टिकोणले निकै सम्भावना भएर पनि ओझेलमा रहेको यस क्षेत्रलाई नमुना स्थलको रूपमा चिनाउन जिल्लामै पहिलो पटक होमस्टेको सुरुवात गरिएको हो। सदरमुकाम म्याङलुङदेखि 65 किलोमिटर उत्तर पूर्वमा रहेको यस स्थानमा सञ्चालन गरिएको होमस्टेको विशेषता भनेको गाउँले जनजीवन, सत्कार, खानपान, घुमफिर र संस्कृतिको आनन्द बटुल्ने स्थलहरू हो। लिम्बू समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा लिम्बू जातिको सांस्कृतिक नाच तथा खाना परिकारहरू, वेशभूषा आदि र लोप हुने क्रममा रहेका सङ्गिनी तथा बालन नाचहरू पर्यटकले देख्न पाउने खोरङदेन सामुदायिक होमस्टेकी अध्यक्ष सिर्जना लामा फोङबोले बताउनुभयो।
आठराई गाउँपालिका वडा नम्बर 2 मा आउने पर्यटकले के हेर्छन् त भन्दाखेरि पहिलो कुरा यहाँको कल्चरलाई हेर्छन्, संस्कृतिलाई हेर्छन्। यो दुई ठाउँमा भएको होमस्टे फरक फरक के छ भने पर नितान्तै आर्यन समुदायको संस्कृतिहरू, जहाँ चाहिँ खाना पनि दुधबाट बन्ने परिकारहरू र सादा खानाहरूको चाहिँ पर परिकार बन्छ। त्यहाँ चाहिँ साथीहरूले बालन नाच, सङ्गिनी नाच अनि त्यहाँ नौमती बाजाको ग्रुप छ, त्यो कुरा त्यहाँ देख्न पाइन्छ भने यो छोटी बजारमा चाहिँ लिम्बू संस्कृति यहाँ चाहिँ च्याब्रुङ नाच अनि शेर्पाको सेर्बो नाच भन्छ हो, त्यो नाच चाहिँ यहाँ हेर्न पाइन्छ। र यहाँको स्पेसल के हो त भन्दाखेरि यहाँनिर पाउने भनेको लिम्बू कल्चरको खाना चाहिँ याङबेन भन्छ। याङबेन अनि तोङबा, सुकुटी अनि सिस्नु अनि ढेँडो जस्ता अनि गुन्द्रुक सिन्की, किनिमा जस्तो चिजहरू चाहिँ यहाँ हामी खुवाउने भन्ने हो।
आठराई क्षेत्रमा अवस्थित ओझेलमा परेका पर्यटकीय गन्तव्यको उजागर गर्दै स्थानीय जात जातिहरूको संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा, खानपान आदि कुरालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि चिनाउने अभिप्रायले सञ्चालित होमस्टेमा करिब एक दर्जन घरहरूले पाहुना पर्खेर बसेका छन्। गुणस्तरीय सेवा र आतिथ्य सत्कार गरी धेरै पर्यटक भित्र्याउने लक्ष्यले सुरु भएको होमस्टे प्रवर्धनका लागि आठराई गाउँपालिका वडा नम्बर 2 ले वार्षिक रूपमा बजेट विनियोजन गर्ने भएको वडा अध्यक्ष दिलकुमार पाहिमले बताउनुभयो।
होमस्टेको लागि हाम्रो वडाबाट चालु आर्थिक वर्षमा 1,50,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। त्यो रकम चाहिँ होमस्टेमा अहिले प्रयोग गरिएको छ। आगामी आर्थिक वर्षमा पनि बजेटिङलाई चाहिँ हामी निरन्तरता दिने सोचमा छौँ। यो चाहिँ तेह्रथुम जिल्लाकै एउटा नमुना होमस्टे बनाउने हाम्रो लक्ष्य छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हाम्रो एउटा लक्ष्यमा हामी पुग्ने एउटा टार्गेटमा छौँ।
होमस्टेमा घरबास आउने पर्यटकलाई मौलिक कला संस्कृति झल्कने झाँकी, गीत र नृत्य पनि देखाउने गरिएको छ। लिम्बू जातिको बाहुल्य रहेको खाम्लालुङमा च्याब्रुङ, पालाम, यालाङ जस्ता मौलिक संस्कृतिले पनि पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक तान्ने ध्येयले गाउँपालिकाले समेत पर्यटन गुरु योजना बनाई सम्भावित क्षेत्रहरूको डिपिआर तयार गर्न लागेको आठराई गाउँपालिकाका उपाध्यक्ष रूपदेवी कन्दङवाले बताउनुभयो।
अहिले चाहिँ हामी आठराई गाउँपालिकाको पर्यटनको लागि चाहिँ गुरु योजनाको तयारीमा छौँ। हामीले पर्यटन गुरु योजना बनाइसके पछाडि विभिन्न वडाहरूमा चाहिँ के केहरू छन् त्यहाँका ऐतिहासिक चिजहरू, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने अनि फुट ट्र्याक पैदल मार्गहरू बनाउने।
तेह्रथुम आउने पर्यटकहरूलाई माला र स्थानीय संस्कृतिको गीत र नाचले स्वागत गरिन्छ। अर्ग्यानिक खानाहरू आलु, भटमास, मकै, मुला, कोदोको ढेँडो, सिस्नो, गुन्द्रुक, याङबेन, किनेमा तथा स्थानीय परिकारहरूमा पर्यटक रमाउने गरेका छन्। पर्यटकीय क्षेत्रहरूको अवलोकन सँगसँगै पर्यटकहरूले लोप हुने क्रममा रहेको स्थानीयको संस्कृतिहरू पनि देख्न पाउने स्थानीय दिल्ली प्रसाद निरौलाले बताउनुभयो।
अब होमस्टे हुँदाखेरि हामीले आफूले उत्पादन गरेका सागसब्जीहरू, अर्ग्यानिक पदार्थहरूद्वारा अब पाहुनाहरूलाई खाना दिन सकिने अनि हामीसँग भएका महिलाहरूले नाच्ने सगिनी अनि पुरुषहरूले नाच्ने बालनहरू आफ्ना लोप हुन लागेका अथवा लुकेका अथवा अगाडि नबढेका तिनीहरूलाई पनि केही प्राथमिकताका साथ अगाडि बढाउन पाइन्छ कि भन्ने आशा राखेका छौँ।
यस क्षेत्रमा याकुम्बा गढी, झाँक्री गुफा, मैया एक झरना, चमेरो ओढार, लिही ढुङ्गा, अँधेरी खोला लगायतका पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्न सकिन्छ भने यहाँबाट कञ्चनजङ्घा तथा कुम्भकर्ण लगायतका हिम श्रृङ्खलाहरूको पनि दृश्यावलोकन गर्न पाइने होमस्टे व्यवस्थापन समितिले जनाएको छ। होमस्टेलाई निरन्तरता दिन सके यस स्थानलाई जिल्लाकै नमुना पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सकिन्छ।
जीवनमा हार खानु हुँदैन, जित्नेहरूको शब्दकोशमा सजिलो हरफ हुने। हुन पनि ब्रिटिश लाहुरे बनेर केही दुःखपछि सुखी जीवन जिउने सपना बोकेका झापाका एक युवकले बारम्बारको प्रयासमा पनि ब्रिटिश लाहुरे बन्न सकेनन्। बारम्बारको असफलताले निराश बनेका युवकलाई त्यसपछि विदेशको धनले नभई आफ्नै माटोको मायाले आकर्षित गर्यो। पुर्खाले अगाडि बढाएको कृषि कर्ममा नै आफ्नो भाग्य देखेका 28 वर्षीय झापाली युवा विशाल राई अहिले मुलुककै सर्वोत्कृष्ट कृषक घोषित हुन सफल भएका छन्। जान्दा र गर्दा अर्थात् अल्छी नगरी श्रम गर्दा मुलुकमै माटोमा सुन फलाएर सुखको स्वर्गीय अनुभूति पाउन सकिन्छ भन्ने लोभलाग्दो उदाहरण बनेका छन् विशाल। एक रिपोर्ट।
झापाको बिर्तामोड 10 का 28 वर्षीय विशाल राई 2068 सालतिर ब्रिटिश लाहुरे बन्ने प्रयासमा थिए। तीन पटकको प्रयास असफल भएपछि निराश हुँदै घर फर्किएका विशाल भौतारिएको अवस्थालाई सम्हाल्दै बाबुबाजेले गरेको कृषि पेसालाई अँगाल्ने सोच बनाए। एउटा सानो पोखरीबाट माछा पालन सुरु गरेर कृषि कर्ममा होमिएका उनी अहिले नेपालकै उत्कृष्ट युवा कृषकमा दर्ज भएका छन्। झापाको बिर्तामोड 10 का विशाल राईले विक्रम सम्वत 2071 सालमा विशाल एग्रो फर्म दर्ता गरेर माछा पालनलाई व्यावसायिक रूप दिए। 1 करोड 50 लाख रुपैयाँ लगानीमा सुरु गरिएको यही व्यवसायबाट वार्षिक 50 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका विशाल गत वर्ष राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित समेत भए। धान फल्ने खेतमा खाल्डो खनेर राईको छोरो डुब्ने भयो भनेर कुरा काट्ने छिमेकीहरू माछा पालेरै 1 बिघा 2 कट्ठा जमिन जोडेर व्यवसाय समेत बढाएको देखेर अहिले दङ्ग छन्। पंगास र टिल्पिया जातका माछा पालन गर्दै आएका उनको माछा फार्ममा अहिले 6 जना मजदुरले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। गत वर्षको सिजनमा 12 लाख भुरा उत्पादन गरेर बेचेका विशाल यस सिजनमा 50 लाख भुरा उत्पादन गर्ने तयारीमा छन्। 3 बिघा जमिनमा 9वटा पोखरीबाट वार्षिक 50 टनसम्म माछा उत्पादन गरी 50 लाख बढी खुद्रा आम्दानी गर्ने गरेको राईले बताए।
जो मान्छेले पढेन त्यसले मात्रै कृषिमा काम गर्ने, एउटा तपाईँको जो मान्छेले चाहिँ पढ्यो त्यो मान्छेले चाहिँ कृषिमा कामै गर्नु हुँदैन भन्ने एउटा मानसिकता थियो। त्यो किसिमको जुन सोसाइटीलाई चाहिँ मैले एउटा चिर्न खोजिरहेको थिएँ। त्यही भएर चाहिँ मैले यहाँ गाउँमा आफ्नै ठाउँमा मैले लगभग 4 वर्षदेखि मत्स्य पालन लगायत अर्ग्यानिक सागसब्जी तरकारीमा काम गरिरहेको अवस्था छ। खर्च चाहिँ अहिले टोटल्ली 1 करोड 65 लाख जति खर्च भएको छ यो सबै यहाँ माथि तपाईँको यो जुन होटल रेस्टुरेन्ट सबै गरेर। अनि त्यसमा चाहिँ मैले चाहिँ अहिले ब्याङ्किङ फाइनेन्स गरेको छैन, आफ्नै तरिकाले काम गरिरहेको छु। यहाँबाट जति प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ त्यहीँ इन्भेस्टमेन्ट गर्ने गरेको छु। मैले 1 बिघा 2 कट्ठा 12 धुर जग्गा पनि किनेँ यो जुन माछाकै कारणले गर्दा प्रफिट भएर होइन। अब वर्षमा त्यस्तै करिब करिब तपाईँको 40देखि 50 लाख जति आम्दानी हुन्छ, कुनै वर्ष अलिक कम्ती पनि हुन्छ। अहिले त अलिकति फिल्ड क्षेत्रफल पनि बढेको कारणले गर्दा स्वाभाविक रूपमा आम्दानी पनि बढेको अवस्था छ।
भारतको विभिन्न ठाउँमा माछा पालन अवलोकन र थाइल्यान्डमा माछा सम्बन्धी अध्ययन गरेका विशालले पंगास र टिल्पिया जातको माछाको भुरा समेत उत्पादन गर्ने गरेका छन्। भियतनामी जातको माछा पंगासको भुरा उत्पादन गरेर उनले पूर्वका किसान भुराका लागि भारतको कोलकाता जानुपर्ने बाध्यताको समेत अन्त्य गरिदिएका छन्। माछा पालनसँगै बङ्गुर पालन, लोकल कुखुरा पालन, अर्गानिक तरकारी खेती, माछाको परिकार पाउने रेस्टुरेन्ट समेत सञ्चालन गरिरहेका उनले सो फर्मलाई कृषि पर्यटनको क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिएका छन्।
यो एउटा मेरो सबैभन्दा सुरुको मदर पोन्ड हो। यहाँबाट चाहिँ सुरुवात गरेर अहिले मैले 9वटा पोखरीमा काम गरिरहेको अवस्था छ। अनि यसपालि चाहिँ अलिक ट्याङ्क कल्चर गरेर अलिक बृहत रूपमा कसरी हुन्छ, अब मेरो अलिकति एरिया पनि कन्जस्टेड भयो, त्यो कारणले 40वटा जति ट्याङ्क बनाएर काम गर्न खोजिरहेको छु। अनि यसमा नेपालमा धेरै समस्या भनेको फिडिङ र ब्रिडिङको बच्चाको जुन भुराको एकदमै समस्या छ, दोस्रो देशमा आत्मनिर्भर रहनुपर्ने अनि धेरै झन्झटिलो प्रक्रियाहरू एउटा कस्टमदेखि लिएर हरेक कुरोमा। अनि त्यसमा चाहिँ मैले लामो समयदेखि रिसर्च गरिरहेको थिएँ, अब नेपालमा पनि यसको आवश्यकता छ है भनेर। अनि मैले 2 वर्षदेखि चाहिँ यहाँ अहिले आफ्नै फार्ममा चाहिँ जुन गभर्मेन्टले गर्न नसकेको अवस्थामा पनि मैले आफूले काम गरिरहेको छु। यो पाङ्गासियस जातको माछाको चाहिँ ब्रिडिङ गरिरहेको अवस्था छ। रोजगारीको हिसाब किताबले भन्दा चाहिँ अहिले मैले 6 जनालाई चाहिँ प्रत्यक्ष रूपमा रोजगारी दिएको छु। यहाँनिर मेरो एउटा सानो छाप्रो पनि छ, यहाँ होटल छ, रेस्टुरेन्ट, अनि यहाँ उत्पादन भएको लोकल कुखुरा, माछा, अर्ग्यानिक तरकारी, सागसब्जी चाहिँ त्यहाँ बिक्री पनि गर्ने गर्छु।
यसरी पढे लेखेका युवाले आधुनिक तरिकाले कृषि उद्यम गर्ने र सरकारले सहयोग गर्ने हो भने थोरै ठाउँमै धेरै उत्पादन गरी कृषिबाट आत्मनिर्भर मात्रै नभएर रोजगारीसँगै राम्रो आम्दानी हासिल गर्न सकिने देखिन्छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि भोजपुर स्थित टिभी जर्नलिस्ट दिपा नेउपाने, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू र झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।